हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, अब हाम्रो दसैँ पनि सकियो है, अब तिहार नजिक छ र सँगसँगै चाहिँ अब तपाईँहरूको गण्डकी र लुम्बिनी प्रदेशको नतिजा सार्वजनिक भइसके पश्चात चाहिँ अब आउने वर्षको लागि चाहिँ वन रक्षकको तयारी चाहिँ धेरैजसो विद्यार्थीहरूले चाहिँ सर क्लास कहिलेबाट सुरु गर्नुहुन्छ भनेर चाहिँ धेरैको म्यासेज आएको हुनाले चाहिँ अब गण्डकी र लुम्बिनी प्रदेशको वन रक्षकको अपार सफलतापछि है थुप्रै विद्यार्थीहरू करिब 60-70 जना चाहिँ दुईटै प्रदेशमा चाहिँ जोडेर चाहिँ सिफारिस भइसके पश्चात चाहिँ अब हामीले चाहिँ अब आगामी वर्षको विज्ञापनको लागि चाहिँ तयारी कक्षा सञ्चालन गर्दैछौँ। त्यसको लागि तपाईँले चाहिँ यो दिएको नम्बरमा 9867977575मा वाट्सएपमा म्यासेज गरेर तपाईँहरू आजकै दिनबाट चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। यो तपाईँहरूको चाहिँ क्लासको लागि सूचना भयो। अब हामी चाहिँ केही महत्त्वपूर्ण 60वटा प्रश्नको हामी चाहिँ के गर्छौँ त एउटा सेट प्र्याक्टिस पनि गर्छौँ है। बिचमा चाहिँ केही समय कार्यव्यस्तताले चाहिँ तपाईँहरूले चाहिँ भिडियो सामग्री प्रस्तुत गर्न सकेन। सो अब चाहिँ हामी निरन्तर सकेसम्म भिडियो चाहिँ उपलब्ध गराउनेछौँ। अब ढिलो नगरिकन प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूभाग कुनै कामका लागि कसले उपलब्ध गराउन सक्दछ भनेर क्वेसन छ। अप्सन ए प्रदेश सरकार, अप्सन बी नेपाल सरकार, अप्सन सी डिभिजन वन कार्यालय, अप्सन डी वन तथा वातावरण मन्त्रालय। यसको सही उत्तर के हो तपाईँहरू पनि कमेन्ट गर्दै जानुहोला है। वन ऐन 2076 अनुसार चाहिँ राष्ट्रिय वनको भूभाग चाहिँ कुनै काम विशेषको लागि चाहिँ कुन निकायले दिन सक्छ त भन्दा चाहिँ यो चाहिँ भू अधिकार भन्छ, भोग चलन गर्ने दिने अधिकार चाहिँ मन्त्री परिषदको निर्णय भयो भने कसले दिन्छ त? नेपाल सरकारले दिन्छ। Option B is the right answer है। तपाईँहरूले आफ्नो इक्जाम पनि लिनुहोला, कसरी चाहिँ कति कति मिलाउनुहुन्छ। 2 नम्बरको प्रश्न छ, प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, तलका मध्ये वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्रको स्वीकृत कार्ययोजना कार्यान्वयन गर्ने निकाय कुन हो? तपाईँलाई चाहिँ स्वीकृत कार्यान्वयन गर्ने निकाय कुन हो भनेर सोधेको छ। वन संरक्षण क्षेत्रको स्वीकृत कार्ययोजना कार्यान्वयन गर्ने निकाय ए नेपाल सरकार, बी डिभिजन वन कार्यालय, सी प्रदेश सरकार, डी माथिका कुनै पनि होइनन् भन्ने छ अप्सन चाहिँ। यसको सही उत्तर के हो त? यहाँ चाहिँ हेर्नुहोस् है, यो क्वेसनमा चाहिँ अलिकति तपाईँहरू धेरै जसो कन्फ्युजन भइन्छ। यो वन संरक्षण क्षेत्र हाम्रो वन ऐन 2076मा कुराहरू गर्ने हो भने यसको हामीले दफा 15बाट हामीले पढ्छौँ। दफा 15मा चाहिँ वन संरक्षण क्षेत्रको बारेमा छ होइन, 15देखि 15, 16, 17सम्म होइन, 15देखि यो 17सम्म चाहिँ वन संरक्षण क्षेत्रको बारेमा नै कुरा छ। नेपालमा वन संरक्षण क्षेत्रको कुराहरू गर्ने भने जम्मा 11वटा सङ्ख्याको हिसाबले चाहिँ 11वटा वन संरक्षण क्षेत्र छन्। अब हेर्नुहोस् त, यो कार्ययोजना कार्यान्वयन गर्ने को भन्यो भने यो चाहिँ डिभिजन वन कार्यालयले गर्छ। Option B is the right answer. तर कहिलेकाहीँ परीक्षामा तयार कसले पार्छ वन ऐन 2076 अनुसार भन्यो है, प्रदेशमा त डिएफओ नै छ, तर वन ऐन 2076 अनुसार चाहिँ कार्ययोजना तयार कसले पार्छ भनेर सोध्यो भने तपाईँले चाहिँ महानिर्देशकले भनेर सम्झिने। महानिर्देशकले है, विभागको वन तथा भूसंरक्षण विभागको प्रमुखलाई हामीले महानिर्देशक भन्छौँ। महानिर्देशकले कार्ययोजना तयार गर्छ। स्वीकृत कसले गर्छ भनेर सोध्छ है, स्वीकृत कसले गर्छ भन्यो भने यो चाहिँ वन तथा वातावरण मन्त्रालयले भनेर सम्झिने है, अथवा मन्त्रालय भन्दा बित्तिकै आइहाल्यो, वन तथा वातावरण मन्त्रालय भनेर सम्झिने। अनि कार्यान्वयन कसले गर्छ भन्यो भने कार्यान्वयन चाहिँ डिभिजन वन कार्यालयले गर्छ भनेर सम्झिने। हेर्नुहोस् है, वन संरक्षण क्षेत्र नेपालमा 11वटा छन्, जस्तै नेपालको पहिलो कुन हो भनेर काँक्रे बिहार हो होइन। यसरी चाहिँ 11वटा वन संरक्षण क्षेत्रमध्ये यो यिनीहरूको चाहिँ कार्ययोजना कार्यान्वयन गर्ने निकाय कुन हो भन्यो भने डिभिजन वन कार्यालय वा डिएफओले भनेर सम्झिने। तयार कसले पार्छ भन्यो भने यो वन ऐन 2076 अनुसार चाहिँ यो विभागले तयार पार्छ। वन तथा भूसंरक्षण विभागको प्रमुखलाई हामीले महानिर्देशक भन्छौँ, कार्ययोजना तयार गर्ने महानिर्देशकले भनेर सम्झिने। स्वीकृत मन्त्रालयले गर्छ है, लागू चाहिँ डिभिजन वन कार्यालयले गर्छ भनेर सम्झिने। यहाँ चाहिँ हामीले कार्यान्वयन खण्ड सोधेको हुनाले चाहिँ B is the right answer है। तपाईँले प्रत्येक कुरालाई चाहिँ अलिकति राम्रोसँग गहिरो तरिकाले पढ्नुहोला, परीक्षामा सोचे जस्तो क्वेसनहरू पनि हुँदैन है। र 3 नम्बरको प्रश्न हेर्नुहोस्, निजी वन वा आबादीमा रहेका वन पैदावारका घरायसी प्रयोजनका लागि कुनै एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार सङ्कलन र ओसार पसार गर्नु परेमा कुन निकायबाट स्वीकृति लिनुपर्छ भनेर सोधेको छ। अब सायद निजी वनमा होस् अथवा आबादी गरिएको वनमा होस्, त्यो वन पैदावार घरायसी प्रयोजनको लागि एक जिल्लाबाट अर्को जिल्लामा भनेको दूरी फरक छ कि, कुनै एक जिल्लाबाट एउटै जिल्लाभित्र नभएर यस्तो क्वेसनले झुक्याउँछ। कुनै एक जिल्लाबाट अर्को जिल्लामा भनेको त लामो दूरी हो नि, त्यतिखेर ओसार पसार गर्नु पर्यो भने अब कुन निकायबाट स्वीकृति लिने त? ए वन विभागबाट लिने कि, बी सम्बन्धित डिभिजन वन कार्यालयबाट लिने कि, सी प्रदेश वन निर्देशनालयबाट लिने कि, डी सम्बन्धित स्थानीय निकायबाट लिने। धेरैजसो विद्यार्थीलाई यसमा कन्फ्युजन हुन्छ, यसमा कन्फ्युजन नहुनु होला। जस्तै एक जिल्लाबाट अर्को जिल्ला भन्यो भने त यो त दूरी लामो हो नि, बाटोमा चेक जाँच गर्नु पर्ला, स्वीकृति लिन पर्यो होइन, छुटपुर्जी लिन पर्यो, विभिन्न कुराहरू लिन पर्यो। त्यही भएर चाहिँ एक जिल्लाबाट अर्को जिल्ला होस्, घरायसी प्रयोजन होस् अथवा व्यावसायिक प्रयोजनको कुराहरू आयो भने त्यतिखेर सम्बन्धित डिभिजन वन कार्यालयबाट हामीले चाहिँ के गर्नुपर्छ त, छुटपुर्जी लिन पर्यो, स्वीकृति लिनुपर्छ। तर एकै जिल्लाको है, एउटै जिल्लाभित्र, एउटै जिल्लाको अझ स्थानीय तहभित्र, एउटै जिल्लाको पनि स्थानीय तहभित्रको कुराहरू आयो है। यो स्थानीय तहभित्र, एउटै जिल्लाको स्थानीय तहभित्र चाहिँ आएको खण्डमा चाहिँ त्यसपछि घरायसी प्रयोजनका लागि है, घरायसी प्रयोजनका लागि एउटै जिल्लाको स्थानीय तहभित्र आयो भने त्यतिखेर सम्बन्धित स्थानीय तहबाट तपाईँहरूले चाहिँ के लिने हो त, यो स्वीकृत पत्र लिने हो भन्ने चाहिँ सम्झिनु पऱ्यो, अनुमति लिने हो। यो दुइटै कुरामा चाहिँ क्लियर हुनु होला है। अब 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। यो तपाईँहरूलाई भर्खरै यो अपडेटेड पनि क्वेसन हो है, अस्ति मैले तपाईँलाई इन्फर्म गरौँला भनेको थिएँ। फेसबुक पेजतिर पनि तपाईँहरू जोडिनु होला है। कतिपय कुराहरू चाहिँ युट्युबमा भिडियो राख्न टाइम लाग्छ, त्यही भएर चाहिँ फेसबुक पेजमा पनि जोडिनु होला। हाम्रो फेसबुक पेजको नाम मिस्टर डट शिशिर है। थुप्रै विद्यार्थीहरू सिफारिस भएको हामीले बधाईपत्र पनि त्यतै राखेका छौँ। जोडिनु होला फेसबुक पेजतिर पनि। यो फेसबुकमा गएर यो नाम सर्च गर्नु होला, हाम्रो भेटि नै हाल्छ है त। यो फेसबुक पेज हो है, फेसबुक पेज हो, यसमा पनि जोडिनु होला। ल 4 नम्बरको प्रश्न हेर्नुहोस् त, छायानाथ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? अब यहाँ अलिकति गहिरो टाइप छ है, हेर्नुहोस् त, हालसालै स्थापना गरिएको निकुञ्ज कुन हो भनेर सोध्यो। अहिले क्वेसनभन्दा पनि अर्को अप्सन तल गएछ क्या है, ओके ल तल रहेछ, यसलाई माथि राखौँ है त। कति छ? 190 वर्ग किलोमिटर छ है। अर्को अप्सन एउटै ठाउँमा देखिने हुन्छ। ल अहिले यो चारवटा अप्सन मान्नुहोस्। छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ भनेको छ। तपाईँलाई यो के सम्झिनु पर्छ, पहिला यति निकुञ्ज हेर्नुहोस् है त। छायानाथ राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा कान्छो, कान्छो भनेर सम्झिनु पर्यो, कान्छो निकुञ्ज भनेर सम्झिनु पर्यो, पछि स्थापना गरिएको है। हालसालै स्थापना गरिएको निकुञ्ज अथवा कान्छो निकुञ्ज भनेर सम्झिनु पर्यो यो है। यो कति हो त भन्यो भने 13औं हो। नेपालमा 12वटा थिए भने अहिले हाल निकुञ्जको सङ्ख्या कति पुग्यो त? सङ्ख्या चाहिँ कति पुग्यो त? नेपालमा चाहिँ निकुञ्जको सङ्ख्या अहिले कति पुग्यो त? 13वटा पुग्यो। सबैभन्दा कान्छो निकुञ्ज हो भनेर सम्झिने। परीक्षामा कहिलेकाहीँ नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ, छायानाथ भनेर सम्झिनु पर्यो। अब कुन जिल्लामा पर्छ त यो छायानाथ? है, छायानाथ कुन जिल्लामा पर्छ त? मुगु जिल्लामा पर्छ। टिपोट गरेर पढ्ने है, मुगु जिल्लामा पर्छ। कुन स्थानीय तह अन्तर्गत पर्छ भने नि स्थानीय तहको कुरा पनि सोध्न सक्छ, कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ वनरक्षकलाई है, वनरक्षकलाई मात्र नभएर फरेस्टर रेन्जरलाई पनि स्थानीय तह भन्यो भने यो चाहिँ हाम्रो कुन स्थानीय तह अन्तर्गत पर्छ त? मुगु जिल्लामा भन्यो भने पक्कै पनि मुगुम हो होइन, मुगुम लेखिएको छ होइन, मुगुम हुन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ कुन स्थानीय तह भयो त? मुगुम, कार्मा रोड, कार्मारोङ, गापा है, गापा भनेको गाउँपालिकाभित्र पर्छ भनेर चाहिँ सम्झिनु पर्यो है। अब हेर्नुहोस् त, यो राजपत्रमा प्रकाशित कहिले गरियो भने पनि सोध्न सक्छ तपाईँहरूलाई है। यो राजपत्रमा प्रकाशित अहिलेको यो लेटेस्ट खालका चाहिँ क्वेसनहरू चाहिँ परीक्षामा सोध्ने सम्भावित प्रश्नहरू हुन्। राजपत्रमा प्रकाशित कहिले भयो भने हाम्रो चाहिँ 2082 साल है, हाम्रो असोज महिना भन्यो भने 6 महिना 23 गते है, असोजको 23 गते चाहिँ यो राजपत्रमा प्रकाशित गरियो भनेर सम्झिने। मैले तपाईँलाई युट्युबमा यसको यो छायानाथको बारेमा पहिला पनि भनेको थिएँ, तर यसको हालसाल अलिकति क्षेत्रफल चाहिँ चेन्ज भएको छ है। यो हेर्नुहोस् त, यहाँ क्वेसनले हामीले के सोधेको छौँ, हामीले त मध्यवर्ती क्षेत्रको कुरा गरेको छौँ है, निकुञ्जको कुरा गर्दैछु मैले। यो निकुञ्जको, यो मध्य, यो निकुञ्जको, यो छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। यो क्षेत्रफल कति छ, हालसालै सबभन्दा कान्छो राष्ट्रिय निकुञ्जको यो क्षेत्रफल कति छ भनेर सोध्नु भयो भने तपाईँहरूलाई चाहिँ अहिले तपाईँले के मान्नु पर्छ भन्दाखेरि चाहिँ यसको 843 वर्ग किलोमिटर छ है। यो ख्याल गर्नु होला, पहिलाकोमा पनि चेन्ज गरेको छु फेरि यसले 843 वर्ग किलोमिटर रहेको छ भनेर सम्झिनु पर्यो। क्षेत्रफलको आधारले यो कति हो त? यो क्षेत्रफलको आधारले हेर्ने हो भने जस्तै हाम्रो 13वटा राष्ट्रिय निकुञ्जमध्ये यो कुन स्थानमा पर्छ त? क्षेत्रफलको आधारले कति स्थानमा पर्छ त? सातौँ स्थानमा ठुलो हो भनेर सम्झिनु पर्यो है। क्षेत्रफलको स्थानले यो सातौँ ठुलो राष्ट्रिय निकुञ्ज भनेर सम्झिनु पर्यो। र सर एकचोटि हेर्नुहोस् है, क्वेसन मात्रै होइन कि क्वेसनको बारेमा गहिरो पढ्नुपर्छ के। छायानाथ राष्ट्रिय निकुञ्ज सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। यसको चाहिँ यो 13औँ स्थापनाका हिसाबले 13औं भयो, तर क्षेत्रफलका हिसाबले चाहिँ यो सातौँ पोजिसनमा पर्छ, सातौँ ठुलो हो। यो चाहिँ मुगु जिल्लामा रहेको छ। कुन जिल्ला भनेर सोधिन सक्छ। स्थानीय कुन अन्तर्गत पर्छ भन्यो भने मुगु कार्मारङ गाउँपालिका अन्तर्गत पर्छ। यो राजपत्रमा प्रकाशित कहिले गरियो भनेर सोध्न सक्छ। 2082 6 महिना 23 गते अथवा असोज 23 गते गरियो। यसको अहिलेको क्षेत्रफल कति छ, हालसालको क्षेत्रफल कति छ अथवा यसको यथावत क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। 843 वर्ग किलोमिटर रहेको छ भनेर सम्झिने। अब तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ अलिकति जनावरहरूको बारेमा सोध्न सक्छ। वन्यजन्तु कस्तो कस्तो वन्यजन्तुहरू पाउँछन् भन्यो भने अब जस्तै हिउँ चितुवा पाउने भइ नै हाल्यो होइन, हिउँ चितुवा पाउने भयो, हिउँ चितुवा भयो। त्यसपछि गएर तपाईँहरूलाई चाहिँ अरू कुन कुन जनावरहरू पाउला, तिब्बती खरायो पाउने भयो होइन, तिब्बती खरायो, तिब्बती खरायो पाउँछ। त्यसपछि गएर नाउर पाउला होइन, नाउर पाउँछ। तपाईँहरूलाई चाहिँ अरू के के पाउन सक्छ, निलो होइन, हामीले ब्लु सिप भन्छौँ नि, निल भेडा अथवा निलो भेडा अथवा निल भेडा, निलो भेडा पाउला होइन, कस्तुरी मृग पाउला है, कस्तुरी मृग पाउला, यी सबै चाहिँ यो निकुञ्जतिर पाउँछ भनेर सम्झिनु पर्यो है। अब जङ्गली चौरी गाई, ब्वाँसो होइन, अब त्यसपछि तिब्बती गधा पनि भन्छौँ हामीले, चिरु भयो, चिरु पनि पाउँछ है, चिरु पनि संरक्षित वन्यजन्तु नै हो चिरु। हामीले चाहिँ यसलाई चाहिँ उनको राजा पनि भन्छौँ चिरुलाई, यो पाउँछ भनेर सम्झिनु पर्यो है त। अब हेर्नुहोस् त, यो सँगसँगै अब हामी अलिकति अगाडि बढौँ है। तपाईँलाई चाहिँ अलिक से फोक्सुन्डो र यो दुइटैको कन्भर्ट कुराहरू गरेर सोध्न सक्छ। अब यो निकुञ्जको हिसाबले 13औं हो भने यसको मध्यवर्ती क्षेत्रको कुराहरू गऱ्यो भने नेपालमा मध्यवर्ती क्षेत्र, मध्यवर्ती भनेको बफर जोन एरिया, मध्यवर्ती क्षेत्र है भनेको चाहिँ buffer zone area, buffer area, buffer zone। Buffer zone हाम्रो नेपालमा कतिवटा छन् त? 14वटा छन्। कुरा बुझ्नु होला है। पहिला 13वटा, जस्तै कोशी टापु 12वटा निकुञ्जको भइ नै हाल्यो, 12वटा निकुञ्जको वरिपरिको ठाउँलाई 12वटा त्यो मध्यवर्ती क्षेत्र घोषणा गरिएको थियो। एउटा कोशी टापु वन्यजन्तु आरक्षणको वरिपरि 173 वर्ग किलोमिटर त्यो छुट्याएको थियो, कोशी टापु वन्यजन्तु आरक्षण पनि जोडेको थियो, 12 1 13 भएको थियो। अहिले यो निकुञ्ज स्थापना गर्दा बित्तिकै यसको पनि वरिपरिको क्षेत्र छुट्याएको हुनाले चाहिँ 14वटा चाहिँ मध्यवर्ती क्षेत्र छन् भनेर चाहिँ सम्झिनु पर्यो। बफर जोन भनेको निकुञ्ज अथवा आरक्षण वरिपरिको ठाउँलाई मध्यवर्ती क्षेत्र भनिन्छ है। अब हेर्नुहोस् त, मैले तपाईँलाई चाहिँ के भने यो छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ भने यसको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ भने पनि सोध्न सक्छ। 177 वर्ग किलोमिटर रहेको छ भने चाहिँ सम्झिनु होला है। 177 वर्ग किलोमिटर यसको मध्यवर्ती क्षेत्रफल रहेको छ। अब परीक्षामा तपाईँलाई सोध्न सक्छ छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ भनेर। यहाँ हाम्रो क्वेसन प्याटर्न पनि त्यही छ। हेर्नुहोस् त, यसको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ भन्यो भने 175 वर्ग किलोमिटर, 177 वर्ग किलोमिटर, 180, 190, कुन हो त उत्तर हाम्रो 177 वर्ग किलोमिटर। क्वेसनले सोधेको उत्तर यही नै हो है। अब यो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई फेरि परीक्षामा सोध्न सक्छ से फोक्सुन्डोको अवस्था के छ त फेरि होइन, से फोक्सुन्डोको बारेमा होइन। अब से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हाम्रो सबैभन्दा ठुलो थियो पहिला चाहिँ, हो कि होइन, अहिले पनि ठुलै छ। हेर्नुहोस् त, से फोक्सुन्डो राष्ट्र रानी लेखेँ राष्ट्रिय निकुञ्जको कुराहरू गरौँ। हाम्रो जुन पहिला 3555 वर्ग किलोमिटर थियो त्यसलाई अहिले कन्भर्ट गरेर अब यो त्यही से फोक्सुन्डोलाई टुक्र्याएर चाहिँ यो छायानाथ स्थापना गरिएको हुनाले चाहिँ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफलको कुराहरू गर्ने हो भने यो क्षेत्रफल कति छ त? क्षेत्रफल 2712 वर्ग किलोमिटर है। यो ख्याल गर्नु होला, 2700 है, 2712 वर्ग किलोमिटर। पहिलाको पनि यसलाई चेन्ज गरेको छ राजपत्रमा प्रकाशित हुँदा बित्तिकै। जुन अस्ति तपाईँलाई 6 महिना 23 गते राजपत्रमा प्रकाशित गर्यो त्यसले के भन्यो त 2712 वर्ग किलोमिटर स्क्वायर किलोमिटर यसको क्षेत्रफल कायम गरेको छ। यही नै हो अब यथावत, यो ख्याल गर्नु होला। अनि यसको मध्यवर्ती क्षेत्र कति छ भने पनि सोध्न सक्छ है। मध्यवर्ती क्षेत्र कति छ, बफर जोन एरिया कति छ भनेर सोध्न सक्छ। यसको मध्यवर्ती क्षेत्र अहिले पनि कति छ त 1172 वर्ग किलोमिटर छ भनेर सम्झिनु पर्यो है। वर्ग किमी लेखौँ है त, वर्ग किलोमिटर छ भनेर चाहिँ सम्झिनु पर्यो। ल ख्याल गर्नु होला, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको अहिलेको क्षेत्रफल कति छ भने 2712 भनेर सम्झिनु पर्यो है, 2712 भनेर सम्झिनु पर्यो। त्यसपछि गएर यसको मध्यवर्ती क्षेत्र कति छ भने 1172 भनेर सम्झिनु होला तपाईँहरूले चाहिँ। अनि छायानाथको सोध्यो भने छायानाथको क्षेत्रफल कति छ 843, यसको मध्यवर्ती क्षेत्रको क्षेत्रफल 177 छ भनेर सम्झिनु पर्यो। अहिले पनि ठुलो कुनो भनेर सोध्यो भने है, अहिले पनि ठुलो कुनो भनेर सोधेको खण्डमा चाहिँ ठुलो कुनो त अहिले पनि से फोक्सुन्डो नै ठुलो भनेर चाहिँ सम्झिनु पर्यो है त। ल यी कुराहरू चाहिँ ख्याल गर्नु होला तपाईँहरूले चाहिँ।
ल अब अलिकति अगाडि बढौँ है त। यसमा भिडियोलाई चाहिँ तपाईँले चाहिँ स्टप गरी गरी पनि मजाले चाहिँ कपीमा नोट डाउन गरेर पढ्नु होला। यो कतै न कतै सोध्छ, फेरि पढ्नै पर्छ तयारी गर्दाखेरि, त्यही भएर चाहिँ मजाले चाहिँ पढ्ने है त। ल प्रश्न नम्बर 5 जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन विकास कोषमा जम्मा हुने रकमको लेखा परीक्षण कोबाट हुने व्यवस्था रहेको छ? ए अब वन विकास कोष हामीले चाहिँ पढेका छौँ। वन विकास कोषमा चाहिँ यो जम्मा हुने कुनै क्वेसन त छुटेनौँ हामीले, एकैछिन है, क्वेसन छोडे जस्तो लाग्यो, कोही छोडे त छैन, ल ठिक छ, छुटेको छैन। 4 नम्बर पछि ल 5 नम्बरकै कुराहरू आयो। ल ल हेर्नुहोस् त, वन विकास कोषमा जम्मा हुने रकमको लेखा परीक्षण कोबाट हुने व्यवस्था रहेको छ? ए नेपाल सरकारले तोकेको लेखा परीक्षकबाट हो कि, बी प्रदेश सरकारले तोकेको लेखा परीक्षकबाट हो कि, सी महालेखा परीक्षकबाट हो कि, डी डिभिजनल वन अधिकृतबाट हो। अब वन विकास कोष सम्बन्धी व्यवस्था पढेका छौँ हामीले दफा 45मा चाहिँ वन ऐन 2076 दफा 45मा वन विकास कोष सम्बन्धी व्यवस्था छ। यसको चाहिँ यो भनेको ठुलो रकम राशि हो, यसमा चाहिँ विभिन्न स्वदेशी विदेशी अथवा अन्य अनुदान स्वरूप आएका रकमहरू हुन्छन्। यसको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट नै गराउनुपर्छ, अटर्नी अफ जनरलबाट गराउनुपर्छ। त्यही भएर वन विकास कोषको चाहिँ लेखा परीक्षण गर्ने कोष कोबाट गराइन्छ त भने महालेखा परीक्षकबाट गराउन गरिन्छ भने चाहिँ सम्झिने। Option C is the right answer है त। ल अब प्रश्न नम्बर 6 जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी कहिले गरिएको भनेर सोधेको छ। भन्न खोजेको यहाँ तपाईँलाई चाहिँ यो क्वेसन पहिला पनि मधेस प्रदेशमा सोधेको थियो, यही वर्ष अगाडिको वर्ष। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन भएको रहेछ भने चाहिँ जान्न पर्यो। एउटा चुरे संरक्षणको लागि समिति गठन रहेछ, यो समितिको गठन चाहिँ समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरेर गरिएको रहेछ भन्ने दुईटा उत्तर आयो। ए कहिलेकाहीँ तपाईँलाई यही क्वेसन सोध्न सक्छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन कुन ऐनबाट गरिएको भनेर सोध्न सक्छ। समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरेर यो गठन गरिएको रहेछ। अब गठन चाहिँ कहिले गरिएको रहेछ त? अप्सन ए 2071 असार 2 गते हो कि, अप्सन बी 2071 असार 12 गते हो कि, अप्सन सी 2071 असार 22 गते हो कि, अप्सन डी 2071 असार 32 गते हो। ल तपाईँहरूले कमेन्ट गर्नुहोला यसको सही उत्तर के हो त? यसको सही उत्तर हो 2071 असार 2 गते भनेर सम्झिनु पर्यो है। असार 2 गते, यो असार 2 गते हामीले के भन्छौँ त? चुरे दिवस पनि भन्छौँ है। ल यो कुरा चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 7 जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको थियो? ए बायो भिलेज नमुना बायो भिलेज कार्यक्रम सर्वप्रथम नेपालको कुन जिल्लामा गरिएको थियो? A Chitwan, B Gorkha, C Tanahun, D Banke. यो तपाईँलाई सुब्बामा पनि सोधेको थियो पहिला यो क्वेसन। बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा लागू गरेको थियो त? यसको सही उत्तर के हो? यसको सही उत्तर हो तनहुँ जिल्लामा। ए तनहुँमा चाहिँ बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम लागू गरिएको जिल्ला हो भनेर सम्झिने। प्रश्न नम्बर 8मा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पर्यटन परिषदको अध्यक्ष नेपालमा को रहने व्यवस्था रहेको छ? पर्यटन परिषदको अध्यक्ष चाहिँ है यो टुरिज्म काउन्सिलको चाहिँ अध्यक्ष को रहने व्यवस्था रहेको छ त? ए पर्यटन मन्त्री हो कि, बी प्रधानमन्त्री, सी प्रदेश वन मन्त्री, डी कानुन मन्त्री। ल कमेन्ट गर्नुलाई तपाईँले चाहिँ यो पर्यटन परिषदको अध्यक्षमा चाहिँ कसलाई चाहिँ राखिँदो रहेछ त, अध्यक्ष पद कसलाई चाहिँ सुम्पिएको रहेछ त है, हामीले पनि जान्न पऱ्यो नि त है। यसको सही उत्तर के हो त? पर्यटन परिषदको अध्यक्ष को हुन्छ त? स्वयं प्रधानमन्त्री नै हुन जान्छ, प्रधानमन्त्री भनेर सम्झिने है त। प्रधानमन्त्री नै पर्यटन परिषदको अध्यक्ष हुने व्यवस्था छ। र प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको कतिवटा स्थानीय तहमा स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयनमा रहिआएको छ? है यो तपाईँलाई मैले पहिला पनि यो क्वेसन चाहिँ काटेको थिएँ, योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले पढ्नु भएको होला। नेपालको कतिवटा स्थानीय तहमा स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयनमा रहेका छन्। स्थानीय अनुकूलन कार्ययोजना भनेको चाहिँ त्यो लोकल एडप्टेसन प्लान भन्छ कि है। तपाईँले यो पढ्नुभयो कि पढ्नु भएन? लाप्पा, नापा, यो पहिला पनि भनेको थिएँ। यो लाप्पा भनेको चाहिँ local adaptations plan of action भन्छ यसलाई चाहिँ है, local adaptation plan of action भन्छ लाप्पालाई। नाप्पालाई चाहिँ त्यो सेम एउटै हो, नेसनल भन्ने, नेसनल एडप्टेसन्स Plan of action है। एउटा चाहिँ राष्ट्रिय स्तरको अनुकूलन कार्यक्रम भयो, अर्को चाहिँ स्थानीय स्तरको भइहाल्यो हो। हामीले यो क्वेसनले सोधेको स्थानीय अनुकूलन कार्यक्रम भनेको लापा भनेर सम्झिने, Local Adaptation Plan of Action भनेको यही नै हो। अब यो कतिवटा चाहिँ यो के अरे यो कार्ययोजना कार्यान्वयन चाहिँ कतिवटा स्थानीय तहमा छ त भन्यो भने कतिवटा स्थानीय तहमा लागू गरेको छ भन्न खोजेको। ए 265, बी 263, सी 345, डी 431। कतिवटा स्थानीय तहमा चाहिँ यो Local Adaptation Plan of Action, यो जलवायु परिवर्तन सँग जुझ्न सक्ने चाहिँ कार्यक्रम हो। यो चाहिँ कतिवटा स्थानीय तहमा छ त? 243वटा स्थानीय तहमा छ भनेर चाहिँ सम्झिनु पर्यो है। अर्को 10 नम्बरमा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वायुको गुणस्तर कति भन्दा माथि गएमा मानव स्वास्थ्यका लागि चाहिँ हानिकारक मानिन्छ? हेर्नुहोस् त, यो जुन एयर पल्युसन जुन छ, यो वायु प्रदूषण जुन छ, यो वायु प्रदूषण चाहिँ कति यो एक्युआई भनेको चाहिँ एयर क्वालिटी इन्डेक्स भन्छ। यो एक्युआई भनेको चाहिँ एक्युआई जुन लेखिन्छ नेपालीमा एक्युआई लेखेको जुन छ, एयर क्वालिटी इन्डेक्स भनेको है, air quality index भनेको चाहिँ त्यही वायुको चाहिँ कति चाहिँ गयो भने चाहिँ असर देखिन्छ त, कति चाहिँ मानवका लागि ठिक छ भन्ने कुराहरू चाहिँ त्यो इन्डेक्समा देखाउँछ। वायुको गुणस्तर कतिभन्दा माथि गएमा मानव स्वास्थ्यका लागि हानिकारक जनाउँछ त? ए 10 एक्युआई हो कि, बी 100 एक्युआई हो कि, सी 500 एक्युआई हो कि, डी 1000 एक्युआई हो। यसको सही उत्तर के हो? यदि कुनै पनि हावा चाहिँ प्रदूषण 100 एक्युआई भन्दा बढी गयो भने त्यो चाहिँ अब हानिकारक हो, घातक हो, विभिन्न किसिमका रोगहरू लाग्न थाल्छन् भनेर सम्झिने है। 100 एक्युआई चाहिँ 100 एक्युआई भन्दा कम हुनुपर्छ, बढी भयो भने त्यो चाहिँ के हो त? हानिकारक हो, स्वास्थ्यको लागि चाहिँ नराम्रो हो भनेर सम्झिने। अब 11मा चाहिँ 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सुराकी खर्च परिचालन कार्यविधि नेपाल सरकारको मन्त्री परिषदबाट कहिले स्वीकृत भएको भनेर सोधेको छ। हुन त फिलहाल यसको चाहिँ यो सुराकी परिचालन कार्यविधि खारेज भइसकेको छ, तर पनि तपाईँलाई चाहिँ यो वनमा चाहिँ फेरि सुराकी परिचालन आवश्यक हुने भएको हुनाले चाहिँ तपाईँलाई यो पनि कहिलेकाहीँ सोधिन सक्छ। सुराकी खर्च परिचालन कार्यविधि नेपाल सरकारको मन्त्री परिषदबाट कहिले स्वीकृत भएको त? यो चाहिँ खर्च परिचालनको कुराहरू सोधेको हुनाले चाहिँ इम्पोर्टेन्ट छ। ए विक्रम सम्वत 2050, बी विक्रम सम्वत 2060, सी विक्रम सम्वत 2079, डी विक्रम सम्वत 2072 भनेको छ। सुराकी परिचालन खर्च कार्यविधि चाहिँ 2072 के अरे 2072मा चाहिँ 72 सालमा चाहिँ नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत भएको भने चाहिँ सम्झिनु होला तपाईँहरूले है त। सुराकी खर्च परिचालन कार्यविधि नेपाल सरकारको मन्त्री परिषदबाट विक्रम सम्वत 2072 सालमा चाहिँ स्वीकृत गरिएको हो थियो भनेर चाहिँ सम्झिनु। प्रश्न नम्बर 12मा जाउँ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, छातीको उचाइ भन्नाले कुन उचाइलाई चिनिन्छ? ए 1.2 metre, be 1.3 metre, C 1.4 metre, D 1.555 metre अथवा 1.55। यसको सही उत्तर के हो त? छातीको उचाइ भनेको ब्रेस्ट हाइट डिबिएच भन्छौँ, diameter at breast height DBH भनेकै हामीले रुखको गोलाइ लिँदाखेरि 1.3 मिटर, जमिनबाट 1.3 मिटर माथि लिन्छौँ भन्ने सम्झिने। यो धेरै पटक सोधिसकेको छ यो क्वेसन है। यसको उत्तर के हो त? 1.3 मिटर। छातीको उचाइ जहिले पनि जमिनको सतहबाट, यसरी जमिनको सतहबाट 1.3 मिटर कहाँनिर गोलाइ हुन्छ त्यहाँनिर हामीले नाप्छौँ, यसको बेस कति छ है, सेन्टिमिटरमा नर्मली नाप्नुपर्छ। यो मैले अगाडिको भिडियोमा पनि कुराहरू गरेको छु है। 13मा जाउँ। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, काण्डको अनुमानित 70% भन्दा बढी काठ आउन सक्ने रुख कुन दर्जाभित्र पर्दछ? यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ। काण्डको अनुमानित यदि 70% भन्दा बढी, 70 भन्दा बढी भनेको अब 80 पनि हुनसक्छ, 90 पनि हुनसक्छ, 100% पनि हुनसक्छ होइन। 70% भन्दा बढी चाहिँ अब काठ आउन सक्ने क्वालिटीको रुख छ भने त्यो कुन क्याटेगोरीमा राख्ने? पहिलो, दोस्रो, तेस्रो, चौथो कुन दर्जामा राख्ने त? त्यो पक्कै पनि कुन हो त? पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि चौथो होला? ल कमेन्ट गर्नुहोस् त। काण्डको अनुमानित 70% भन्दा बढी चाहिँ काठ आउन सक्ने क्वालिटी छ भने त्यो चाहिँ हामीले ए ग्रेड, पहिलो क्वालिटी, पहिलो दर्जा भनेर सम्झिन्छौँ है। फर्स्ट, पहिलो दर्जाको त्यो रुख हो भनेर सम्झिने है, पहिलो दर्जाको रुख हो, राम्रो रुख हो भनेर सम्झिने। 14 नम्बरमा जाउँ। 14 नम्बरमा यस प्रकार रहेको छ, कति इन्चभन्दा कम व्यास भएको रुखको लागत गरिँदैन अथवा चाहिँ त्यो खासै त्यो लागत लाग्दैन, कति इन्चभन्दा कम भयो भने त्यो छुट हुन्छ। ए 3 inch, be 4 inch, C 5 inch, D 6 inch. कति इन्चभन्दा कम व्यास भयो भने, 5 इन्चभन्दा चाहिँ कम भयो भने त्यो चाहिँ के हुँदैन त, त्यसको लागत लाग्दैन भनेर सम्झिने। 5 इन्चभन्दा बढी भयो भने लागत लाग्छ, 5 इन्चभन्दा कमको चाहिँ व्यास 5 इन्चभन्दा पनि कम छ भने त्यसको लागत लाग्दैन भनेर सम्झिने। 15 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, एक रोपनीमा कति हेक्टर हुन्छ? एक रोपनीमा कति हेक्टर हुन्छ? तपाईँलाई एउटा यो युनिट कन्भर्जन भन्छ, एकाइ कन्भर्जन, युनिट कन्भर्जनबाट एउटा क्वेसन सोधिरहेको छ है। तपाईँलाई एक हेक्टरमा चाहिँ कति वर्गमिटर हुन्छ अथवा चाहिँ तपाईँलाई चाहिँ यस्ता क्वेसनहरू सोधिरहेको छ है। यो युनिट कन्भर्जनमा चाहिँ एक मिटरमा कति सेन्टिमिटर हुन्छ होइन, foot to inch, inch to foot, यस्ता क्वेसनहरू सोधिरहेको छ तपाईँलाई प्रायः जसो। सेन्टिमिटरहरू, मिटरहरू, वर्ग किलोमिटरहरू, किलोमिटरमा चाहिँ कन्भर्ट गर्ने कुराहरू है, हेक्टरमा कहिलेकाहीँ यस्ता क्वेसनहरू सोध्ने भएको हुनाले चाहिँ यो रोपनी यो ख्याल गर्ने पढ्ने तपाईँहरूले, यो प्रायः जसो सोधिरहेको छ। एक रोपनीमा चाहिँ कति हेक्टर हुन्छ भनेर सोधेको छ। ए 0.050 हेक्टर हो कि, बी 0.055 हेक्टर हो कि, सी 0.567 हेक्टर हो कि, अथवा डी 0.062 हेक्टर हो। यसको सही उत्तर के हो त? 0.050 हेक्टर चाहिँ हुन्छ भनेर चाहिँ सम्झिने है त। तपाईँहरूलाई क्लासको लागि भनिसकेँ, यो क्लासको लागि चाहिँ तपाईँहरूलाई चाहिँ 9867977575मा वाट्सएप गरेर, अब तपाईँहरूको दसैँ सकिसक्यो, अब त क्लास सुरु हुन्छ। सो वाट्सएपमा चाहिँ म्यासेज गर्नु होला है। वाट्सएप म्यासेज गरेर तपाईँहरू आजैबाट क्लास जोइन गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ जुनसुकै प्रदेशको पनि मजाले जोइन गरेर पढ्न सक्नुहुन्छ। अब सबै प्रदेशको सुरु भइसकेको छ। 9867977575मा वाट्सएप गरेर तपाईँहरूले चाहिँ अहिलेदेखि मजाले चाहिँ पढ्न सक्नुहुन्छ। हामीले चाहिँ धेरै जसो के हुन्छ भन्दा चाहिँ विज्ञापन कोर्छौँ, विज्ञापन खुलिसकेपछि अनि तयारी गर्दा गर्दाखेरि चाहिँ धेरै जसो विद्यार्थीको के हुन्छ भन्दा चाहिँ जस्तै पहिलाको विद्यार्थीहरू पनि धेरै जसो वैकल्पिकमा परेका थिए, अहिले सिफारिस भयो। उनीहरूले पहिल्यैदेखि अब लामो समयदेखि क्लास लगिरहेको थिए कि पढिरहेको छन् उनीहरू। अनि 2 महिना 1 महिना पढेर हुँदैन नि त, हतार हतारमा पढेको कुराहरू निस्किन्छ त, सबै कुराहरू सिलेबस भ्याउनु पर्छ। अनि धेरै टाइम मिल्यो भने धेरै पढ्न पाइन्छ। त्यही भएर तपाईँले चाहिँ सकभर फुर्सद छ भने अहिलेदेखि मजाले चाहिँ तपाईँले चाहिँ जोइनिङ गरेर पढियो भने एकदमै बेसिक लेभलबाट जिरो लेभलबाट पढ्न सकियो भने त्यो चाहिँ के हुन्छ त, नाम निकाल्न सजिलो हुन्छ कि। अनि लिखित यता राम्रो भयो, फिजिकल उता तपाईँले राम्रो गर्नुभयो भने अन्तर्वार्ता गाह्रो हुँदैन। अन्तर्वार्ताको त हामी पनि गाइड गरिहाल्छौँ। यो लिखित रिटर्नको र प्लस यो इन्टरभ्यूको तपाईँले चाहिँ समस्या भएन। फिजिकल तपाईँहरूले राम्रो गरेर फिजिकलमा 50 ल्याउन सक्यो, रिटर्न र इन्टरभ्यू राम्रो हामीले अब सकभर बेस्ट क्वालिटी दिने हो बेसिक जिरो लेभलबाट, त्यो गरियो भने जागिर खान गाह्रो छैन कि। करिब तपाईँले चाहिँ बढीमा 6 महिना चाहिँ टाइम दिनैपर्छ। 6 महिना एकदमै गहन अध्ययन गर्नुभयो भने तपाईँहरूले चाहिँ सरकारी सेवामा चाहिँ प्रवेश गर्ने सबभन्दा सजिलो बाटो चाहिँ हुन जान्छ है त। ल 16 नम्बरको प्रश्न हेरौँ। वन स्रोत सर्वेक्षण गर्न आवश्यक पर्ने सामग्रीहरू तलका मध्ये कुन कुन हुन्? जस्तै फरेस्ट इन्भेन्ट्री गर्छौँ नि, वन स्रोत सर्वेक्षण भनेको वनको सम्पूर्ण लेखाजोखा गर्ने, मापन गर्ने कुराहरू, त्यहाँ बिरुवा कति छन्, लाथ्रा कति छन्, रुख कति छन्, सबै कुराहरूको एक एक डिटेल कुरा राख्छौँ भने त्यसलाई चाहिँ हामीले वन स्रोत सर्वेक्षण भन्छौँ। अब यसको चाहिँ वन स्रोत सर्वेक्षण गर्दाखेरि कुन कुन सामग्रीहरू आवश्यक पर्छन्? ए वन स्रोत गणना फारम, बी जिपिएस, सी नाप्ने फिता, डी माथिका सबै भनेको छ। ल तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त, यो सिम्पल क्वेसन छ। यसमा चाहिँ हामीलाई चाहिँ वन स्रोत सर्वेक्षण अथवा फरेस्ट इन्भेन्ट्री गर्दाखेरि कुन कुन सामग्रीहरूको हामीलाई आवश्यक पर्छ होला? ल कमेन्ट गर्नुहोस्। यसको सही उत्तर के हो? माथिका सबै। हामीलाई सबै कुराहरू आवश्यक पर्छ नि। वन स्रोत गणना फारम चाहियो, जिपिएस चाहियो। जिपिएसको पुरा रूप के हो? ग्लोबल पोजिसनिङ सिस्टम है। यो सोध्छ, जिपिएसको ग्लोबल पोजिसनिङ सिस्टम। वन रक्षकलाई चाहिँ यो दिएको पनि हुन्छ तपाईँलाई चाहिँ वनमा चाहिँ लोकेसन पनि, यसको काम भनेको लोकेसन र डिरेक्सन देखाउने काम, लोकेसन प्लस डिरेक्सन, डिरेक्सन भनेको दिशा है, कुन ठाउँमा हुनुहुन्छ यो कुराहरू देखाउँछ, लोकेसन एन्ड डिरेक्सन। नाप्ने फिता, वनस्रोत गणना फारम चाहिने हाल्यो यी कुराहरू है। 17मा जाउँ। 17 नम्बरको यस प्रकार रहेको छ। घाटगद्दी तोक्दा अन्तर्राष्ट्रिय सिमानाभन्दा कति किलोमिटरभन्दा भित्र हुनुपर्छ? घाटगद्दी भनेको काठ जम्मा गर्ने ठाउँ हो। कुनै सुरक्षित ठाउँमा घाट जम्मा गरिन्छ, वनको काठहरू जम्मा गरिन्छ भने त्यस्तो तपाईँले कहिलेकाहीँ रोडको हाइवे छेउछाउमा देख्नुहुन्छ नि, एकदमै चट्टा लगाएको त्यो ठुलो ठुलो काठहरू हुन्छ नि, मुढाहरू, गोलिया काठहरू हो, त्यो चाहिँ घाटगद्दी हो कि चाङ लगाएर राखिएको। अब अन्तर्राष्ट्रिय सिमानाभन्दा कति भित्र हुनुपर्छ त? ए 8, बी 5 6, सी 5, डी 2। कति किलोमिटरभित्र हुनुपर्छ त? 8 किलोमिटरभित्र हो कि 6 किलोमिटर, 5 किलोमिटर हो कि 2 किलोमिटर? यसको सही उत्तर हो 5 किलोमिटरभित्र है, 5 किलोमिटरभित्र हुनुपर्छ, किनभने सिमानाभन्दा 5 किलोमिटर आफ्नै देशको भित्र परिधिभित्र हुनुपर्छ। अनि यो घाटगद्दी कसले तोक्छ भन्यो भने यो चाहिँ डिएफओले, डिभिजनल वन अधिकृतले घाटगद्दी तोक्छ भनेर सम्झिने। तोक्ने अधिकार कोसँग रहेछ त? डिएफओसँग रहेछ भनेर सम्झिने है। यो छोट पुर्जी दिने कुराहरू पनि है, छोट पुर्जी दिने कुराहरू, छोट पुर्जी दिने कुराहरू, यो घाटगद्दी तोक्ने कुराहरू, यो सबै डिएफओसँग हुन्छ। ल 18मा जाउँ। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ब्लेज साइज कति हुनुपर्छ? हामीले पढ्छौँ त्यतिखेर टाँचा पढ्दाखेरि ब्लेज साइज पढ्छौँ क्लासमा। ब्लेज साइज यो इम्पोर्टेन्ट छ है। ब्लेज साइज मैले पहिला पनि क्वेसन राखिसकेको छु, यो धेरै पटक, यो 3 देखि 4 पटक सोधिसकेँ यो क्वेसन चाहिँ। ब्लेज साइज कति हुन्छ त? 6 बाई 6 इन्चको हुन्छ कि 5.5को हुन्छ कि 4 बाई 4 इन्चको हुन्छ कि कुनै पनि होइन यो दिएको मध्ये। ब्लेड साइज जहिले पनि कति हुन्छ त? 6 बाई 6 इन्चको हामीले अथवा 36 वर्ग इन्च है, स्क्वायर इन्चको हुन्छ, 36 वर्ग इन्चको हुन्छ भने चाहिँ सम्झिनु पर्यो है। 6 बाई 6 इन्चको ब्लेड चिन्ह रहेछ, ब्लेड साइज लगाइने गरिँदो रहेछ खडा काठहरूमा भने चाहिँ सम्झिनु पर्यो है। 19मा कुन टाँचाबाट रुख छपान गरिएको हुन्छ? रुखमा छाप चाहिँ कुन टाँचाबाट गरिएको हुन्छ? ल कमेन्ट गर्नुहोस् त, तपाईँहरूले पढ्नु भएको छ। हामीले चाहिँ खडा रुखमा चाहिँ कुन किसिमको टाँचा लगाउँछौँ? यो चारै हेर्नुहोस् त, वन कार्यालयहरूले प्रयोग गर्ने टाँचा हो। यो गण्डकी प्रदेशमा सोधेको थियो, वन कार्यालयले प्रयोग गर्ने टाँचाको प्रकार कति छ भनेर सोधेको थियो, 4 प्रकारको यही छ। वन विभागको काठ काट्ने टाँचा, वन विभागको ओसार पोसार गर्दाखेरि जा टाँचा, वन विभागको बिक्री टाँचा, वन विभागको विकास टाँचा। यसको सही उत्तर के हो त? अब कुन टाँचा चाहिँ रुख छपान गर्दाखेरि छाप लगाउँदाखेरि रुख गरिन्छ त? बबिका टाँचा है, वन विभागको काठ काट्ने टाँचा। Option A is the right answer है त। यसलाई चाहिँ बबिका भनेर चाहिँ सम्झिने, वन विभागको काठ काट्ने टाँचा भनेर सम्झिने। अब 20 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ, छपान कम्तीमा कुन तहसम्मको कर्मचारीले गर्नुपर्ने हुन्छ? ए डिभिजनल वन अधिकृत, बी प्रदेश वन निर्देशक, सी वन मन्त्रालयको सचिव, डी रेन्जर। अब छपान गर्दाखेरि कुन तहको कर्मचारीले गर्छ होला? ल तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है त। छपान कुन तहको कर्मचारीले गर्छ? ल कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर के हो? सही उत्तर चाहिँ रेन्जरले गर्छ है। यसको सही उत्तर के हो त? छपान गर्दाखेरि यो रुखमा छाप लगाउने कामहरू होइन, यो ब्लेड चिन्हहरूको कुराहरू यो सबै रेन्जरले गर्छ, यो सम्झिनु तपाईँहरूले है। यो अन्तिम परीक्षणको क्वेसनहरू पनि सोध्छ पहिला कहिलेकाहीँ है। अन्तिम निरीक्षणको कुराहरू, अन्तिम निरीक्षण गर्ने कुराहरू, अन्तिम चेक जाँच गर्ने कुराहरू अथवा चेक जाँच, अन्तिम चेक जाँच गर्ने कुराहरू पनि सोध्छ। अब पुरानो अनुसार हेर्ने हो भने, पुरानोको कुराहरू गर्ने हो भने पुरानो चाहिँ पहिला के थियो त? यो सब डिभिजन, सब डिभिजन भन्दा बित्तिकै अब सब डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ वन अधिकृत भन्छ, उनीहरूले 25% गर्थे। अनि डिभिजन वन कार्यालयले अथवा डिएफओले चाहिँ 15% गर्थ्यो। प्रदेश वन निर्देशकले चाहिँ 5% गर्थ्यो। यसरी चाहिँ पहिला अन्तिम निरीक्षण हुन्थ्यो। अहिले 100% नै कसलाई दिएको छ त? सब डिभिजनलाई दिएको छ है। सब डिभिजनलाई नै अहिले 100% अधिकार दिएको छ। यो अन्तिम निरीक्षणको कुराहरू पनि धेरैपटक तपाईँहरू कन्फ्युजन भएको देखिन्छ, यसमा कन्फ्युजन नहुनु होला। अहिले भन्यो भने 100% नै सब डिभिजन वन कार्यालयले जिम्मा दिएको छ। पहिला कसरी हुन्थ्यो भनेर सोध्यो भने पुरानो क्वेसनको प्याटर्न काट्यो भने सब डिभिजन वन कार्यालयको 25%, डिभिजन वन कार्यालयको 15% र प्रदेश वन निर्देशक वा निर्देशकले खटाएको कुनै कर्मचारीले 5% अन्तिम निरीक्षण गर्थ्यो। यो छपान गरेको कुराहरू हेरचाह चेक जाँच गर्नको लागि भनेर चाहिँ सम्झिने है। यो प्रतिशत चाहिँ ख्याल गर्नु होला। ल तपाईँहरूलाई चाहिँ मैले भनिसकेँ क्लासको लागि चाहिँ धेरै जसोले क्लास कहिले कहिले भन्नुभएको थियो, मैले पनि कार्यव्यस्तताले भिडियो राख्न पाएको थिएन। दिएको नम्बरमा तपाईँले चाहिँ क्लास हो भने क्लासको लागि खोजीमा हुनुहुन्छ भने वनरक्षकको विशेष क्लासहरू तपाईँले चाहिँ आजैबाट चाहिँ वाट्सएपमा मेसेज गरेर तपाईँले जोइन गर्न सक्नुहुन्छ। अहिलेबाट तपाईँले इक्जामसम्म मजाले पढ्न पाउनुहुन्छ एकदमै बेसिक कुराहरूबाट। सो यति नै हो, बाँकी हामी बाँकी रहेको क्वेसनहरू भोलि हामी नयाँ अर्को भिडियोमा चाहिँ छलफल गर्नेछौँ। सो सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।